Hey guys, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ र आजको नयाँ ब्लग लिएर हामी उपस्थित भइसकेका छौँ र चाहिँ आज हामी चाहिँ मोतीपुरतर्फ लागेका छौँ र हेर्न सक्नुहुन्छ र हामी हिँडिसकेका छौँ गाइज। हे गाइज, यस्तो छ हेर्नु, हिजो पानी परेको कारणले गर्दा चाहिँ यस्तो बाटो भएको छ। नेपालको बाटो चाहिँ यस्तै गाइज, यस्तै छ। एकदमै पानी परेको कारणले गर्दा एकदमै अप्ठ्यारो भइरहेको छ। खाल्टा र खुल्टी हेर्नु गाइज। हे गाइज, हेर्न सक्नुहुन्छ चाहिँ हिजो पानी परेको कारणले गर्दा चाहिँ एकदमै हिँड्न पनि एकदमै सुन्दर देखिरहेको छ। र वरिपरिको चाहिँ भ्यू पनि हेरेर चाहिँ एक लाइक पनि गरिदिनु होला। बाई। ल गाइज, हामी चाहिँ मोतीपुर आउनको लागि थोरै रहेको छ र हामी पानी टङ्की पनि आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। मोतीपुर पानी टङ्की भनेर चाहिँ यहीँ चिनिन्छ र हामी आइसकेका छौँ, नजिकै रहेको छ। अब हामी पुगिसकेका छौँ र यता वरिपरि दोकान पनि रहेको छ। ल गाइज, हामी चाहिँ मोतीपुर पुग्ने तकन चाहिँ मेरो स्पिड क्लिप हेरेर चाहिँ इन्जोय गरिदिनु होला र हेर्दैपछि सब्सक्राइब पनि गरिदिनु होला गाइज। ल हेर्नुहोस् मेरो स्पिड क्लिप। ल गाइज, हामी चाहिँ मोतीपुर बजारसम्म आइसक्यौँ र स्कुल पनि यहीँ छ। ल गाइज, हामी चाहिँ मोतीपुरमा कामसाम भ्याएर आइसकेको छ। ल हेर्न सक्नुहुन्छ यहाँ खतरा टेक्नोलोजिया, टेक्नोलोजिया, टेक्नोलोजिया। ल गाइज, कस्तो लाग्यो कमेन्टमा गरिदिनु होला, कस्तो खालको टेक्नोलोजिया। गाउँघरमा नि यस्तो यस्तो टेक्नोलोजी आइसकेको छ र हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ गाइज, हामी चाहिँ मेन रोडको बाटो आइरहेको थियौँ र आउँदा आउँदा यस्तो खुट्टा दुख्यो, त्यस कारणबाट हामी भित्री बाटो हिँडिसकेका छौँ। हेर्न सक्नुहुन्छ मकै बारी दरेम दरेमबाट बिचै बाटो हिँडिसकेका छौँ। हेर्न चारैतिर मकै मकै। यस्तै छ, हिजोको पानीले गर्दा जताततै हिलै हिलो। मकैमा पानी परेपछि त अलि भोलि पर्सितिर खान पाइन्छ। यस्तै छ हेर्नुहोस्, चारैतिर शीतल पनि रहेको छ, वरिपरि राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो मजाको भ्यू रहेको छ। लाइक कमेन्ट सब्सक्राइब पनि हानिदिनु होला। ल गाइज, हामी चाहिँ अफ रोडबाट हिँडेर नि अन रोड बाटोमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। र यहाँ नजिकै ताल पनि रहेको छ, एकदम सुन्दर। कस्तो लाग्यो हजुरलाई कमेन्टमा बताइदिनु होला। र अब हामी चाहिँ घर गएपछि हजुरहरूलाई भेट्नेछौँ र हामी हिँडिसकेका छौँ। ल गाइज, म चाहिँ घर आइसकेको छु हेर्नुहोस्, र कपडा सपडा पनि चेन्ज गरिसकेको छु। र आजको ब्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। र यति भन्दै मेरो ब्लग चाहिँ आज यति नै हो र बाई बाई गाइज।